ཡང ཐབས ཐུགས རྗེ ཤཱཀྱའི རིགས སུ འཁྲུངས། ཤིང མི ཐུབ བདུད ཀྱི དཔུང འཇོམས པ། གསེར གྱི ལྷུན པོ ལྟ བུ བརྗིད པའི སྐུ། ཤཱཀྱའི རྒྱལ པོ ཁྱོད ལ ཕྱག འཚལ ལོ། नमस्ते एवं टाशी देलेक। यहाँलाई फेरि पनि एनबिटिभीमा स्वागत छ। र अहिले हामी एनबिटिभी च्यानल मार्फत जेजुङ कम्पापाले रचना गर्नुभएको मोक्षालङ्कार नामक पुस्तकको व्याख्या गरिरहेको छौँ। र यो पुस्तकको अब थुप्रै अध्यायहरू छ, त्यसमध्ये पनि अब तेस्रो अध्यायमा चाहिँ अब कल्याण मित्रको उपदेश भनेर चाहिँ दिएको छ। र यो कल्याण मित्रको उपदेश अन्तर्गत हामीले थुप्रै अब शिक्षाहरूलाई चाहिँ अब पालना गर्नुपर्ने विषयमा बताएको छ। यस अन्तर्गत आज हामी अब यो बोधिचित्तको अभ्यासको विषयमा चर्चा गरिरहेको छ। बोधिचित्तको पनि अब प्रस्थान बोधिचित्तको विषयमा हामी चर्चा गरिरहेको छौँ। र प्रस्थान बोधिचित्तको अब चर्चा गर्दाखेरि यसमा बोधिसत्वको अब अभ्यास अन्तर्गत छवटा पारमिताहरूको कुरा गरिरहेको छ। र यसमा हामीले अब पछिल्लो हप्तामै अब पाँचवटा पारमिताहरूको कुरा गरिसकेर आज हामी छैठौँ प्रज्ञा पारमिताको विषयमा चर्चा गर्ने गइरहेको छौँ। र हुन त यो सबैले थाहा पाइरहेको कुरा हो, यो प्रज्ञा भन्ने कुरा अथवा प्रज्ञा पारमिता भन्ने कुरा पनि। प्रज्ञा भनेको अब हामीमा भएको एउटा विवेक अथवा हामीमा भएको एउटा ज्ञान हो। अब यहाँ बताएको छ सर्व वस्तुहरूको अब सही विवेचना अथवा स्कन्ध, धातु र आयतनहरूको प्राकृतिक स्वभाव शून्यता हो भन्ने बोध गर्न सक्ने ज्ञानलाई प्रज्ञा भन्दछन् अथवा प्रज्ञा पारमिता भन्दछन् भनेर। अब हामीले अब सांसारिक ज्ञानको कुरा गर्दाखेरि अब हामीले एउटा कुनै नयाँ अब वस्तुको सृजना गर्न सक्यौँ अथवा कुनै एउटा नयाँ वस्तुको विषयमा थाहा पाउन सक्यौँ भने अब ज्ञान भन्छ। तर यतिखेर यहाँ अब बुद्धको शिक्षा अनुसार चाहिँ अब कस्तोलाई चाहिँ हामीले प्रज्ञा भन्नुपर्छ भन्दाखेरि चाहिँ यो संसारमा भएको सबै वस्तुहरूको अब सही विवेचना अथवा वास्तविक के हो, प्राकृतिक स्वभाव के हो, त्यसको ज्ञान अथवा त्यसको विषयमा चाहिँ बोध गर्न सक्ने एउटा जुन ज्ञान छ त्यसलाई चाहिँ प्रज्ञा भनेर बुझ्नुपर्छ भनेको छ। अथवा हाम्रो यो पञ्चस्कन्ध जुन छ, रूप स्कन्ध हैन, वेदना स्कन्ध, संज्ञा, संस्कार, त्यतिकै त्यसै गरी विज्ञान स्कन्ध लगायत यो छवटा धातुहरू छ। त्यसै गरी छवटा आयतनहरूको चाहिँ यो प्राकृतिक स्वभाव चाहिँ के हो त भन्दाखेरि विश्लेषण गर्दा जाँदाखेरि चाहिँ के हुन्छ, योहरू सबै शून्यतामा परिणत हुन जान्छ। र जुन दिन हामीले यो सबै वस्तुहरू चाहिँ शून्यता रहेछ, यसको कुनै पनि सार छैन रहेछ, यो निसार रहेछ भन्ने कुरा बुझ्न सक्छ अथवा बोध गर्न सक्छ, त्यस्तो खालको बोध गर्न सक्ने ज्ञान उत्पन्न भएकोलाई चाहिँ के भन्छ, प्रज्ञा अथवा प्रज्ञा पारमिता भनेर बुझ्नुपर्ने हुन्छ। र वस्तुहरू स्वयंबाट उत्पन्न हुँदैनन्, अरूबाट उत्पन्न हुँदैन, दुवैबाट पनि उत्पन्न हुँदैन र अहेतुबाट पनि उत्पन्न हुँदैन। यो संसारको जति पनि अब हामीले देखिरहेको यो जो वस्तुहरू छ, जुनसुकै वस्तुहरू पनि त्यो वस्तु चाहिँ अब आफै स्वयं उत्पन्न भएको हो भन्दाखेरि होइन भन्छ। यदि आफै स्वयं उत्पन्न भएको हो भन्दा ऊ त पहिले नै थियो, फेरि उत्पन्न हुनुपर्ने केही जरुरत थिएन भनेर चाहिँ तर्क गरेको छ है। अब अरूबाट पनि उत्पन्न हुँदैन भन्छ। अब अरूबाट उत्पन्न हुने हो भन्दा फेरि अब एउटा पेनबाट अब मोबाइल उत्पन्न हुनु पर्यो, मोबाइलबाट अब मेरो मेमोरी उत्पन्न हुनु पर्यो, त्यस्तो हुनसक्छ। अब त्यो पनि होइन भनेको छ, त्यो पनि भएको छैन। अरूबाट पनि उत्पन्न हुँदैन र दुवैबाट उत्पन्न पनि हुन्छ त भन्दाखेरि दुवैबाट पनि यो उत्पन्न हुन सक्दैन भनेको छ। किनभने अब आफू स्वयं पनि उत्पन्न हुँदैन, अरूबाट पनि उत्पन्न हुँदैन भने दुवैबाट उहाँ कसरी उत्पन्न हुन्छ, ऊ कसरी उत्पन्न हुन्छ? त्यसर्थ यो वस्तुहरू चाहिँ आफू र अरू दुवै चिजबाट पनि उत्पन्न भएको हो भन्दाखेरि होइन भनेको छ। त अहेतुबाट कुनै हेतु अब बिना, कुनै कारण बिना उत्पन्न भएको हो त भन्दाखेरि त्यो पनि होइन भनेको छ। फेरि वस्तु उत्पन्न हुन लागि एउटा न एउटा कारण त अवश्य चाहिन्छ, बिना कारणमा नै उत्पन्न भएको होइन भनेको छ। त्यसैले चाहिँ सर्वधर्महरू सर्व वस्तुहरू चाहिँ स्वभावबाट नै निस्वभाव छ। त्यही कारणले गर्दा यो संसारको जति पनि वस्तुहरू छ यो वस्तुहरूको प्राकृतिक स्वभावबाट नै ऊ निस्वभाव छ भनेको छ। उसको कुनै पनि स्वभावै छैन भनेको छ, निस्सार छ भन्ने विषयलाई चाहिँ के हो, मध्यमिकाको ग्रन्थहरूमा बताएको छ भने। अब यसरी अब वस्तुहरू स्वयं आफै पनि उत्पन्न हुँदैन, अरूबाट पनि उत्पन्न हुँदैन, दुवै मिलेर पनि उत्पन्न हुँदैन र अहेतु बिना कारण पनि उत्पन्न हुँदैन। त्यसर्थ यो सबै वस्तुहरू चाहिँ के हो, आफ्नो प्राकृतिक स्वभाव परेर नै हो, निस्वभाव हो, उसको कुनै पनि स्वभाव छैन भन्ने विषयलाई चाहिँ के हो, बुद्धको शिक्षाहरूमध्ये माध्यमिक शिक्षा भन्ने शिक्षाहरूमा चाहिँ बृहत रूपमा बताएको छ। यो सबै कुराहरू यहाँ वर्णन गर्न अलिक सम्भव हुँदैन है, धेरै गहिराई कुरा हो, गम्भीर कुरा हो, त्यसर्थ यहाँ भनिरहन अलिक कठिनाइ पनि हुन्छ र बुझ्न पनि सकिँदैन। तर यहाँ उदाहरण स्वरूप दिएको छ, जसरी एउटा दक्ष मार्गदर्शकको सहायताले अन्धहरूले आफूले जान चाहेको ठाउँसम्म पुग्न सकिन्छ, त्यसरी नै प्रज्ञा पारमिताको स्वभाव सहायताले पनि दान, शील, पारमिता इत्यादिद्वारा मुक्तिको मार्गमा उतार्न सकिन्छ। अब जसरी अब एउटा समूह छ, एउटा थुप्रै मान्छेको ग्रुप छ, त्यहाँ चाहिँ एकजना अब दक्ष मार्गदर्शक, आँखा देख्ने एउटा सिपालु योग्य मार्गदर्शकको सहायताले चाहिँ थुप्रै अब अन्धहरूको समूह, अन्धहरूको ग्रुप, अन्धो मान्छेहरूको ग्रुपलाई चाहिँ त्यो ग्रुपले जान चाहेको ठाउँसम्म चाहिँ पुर्याउन सकिन्छ। त्यसरी नै यो प्रज्ञा पारमिताको सहायताले पनि अनि दान गरेर कमाएको पुण्य अनि शील पालना गरेको पुण्यहरू सबैलाई एकमुष्ट गरेर चाहिँ मुक्तिको भूमिमा पुर्याइदिन सक्छ भनेको छ। त्यसर्थ दान मात्र गरेर पनि मुक्ति प्राप्त गर्न सकिँदैन, शील मात्र अब पालन गरेर पनि हुन सक्दैन। के गर्नुपर्छ भन्दा चाहिँ दान, शील, प्रज्ञा, के भन्छ, क्षान्ति, वीर्य, ध्यान इत्यादिद्वारा कमाएको जति पनि पुण्यहरू छ ती पुण्यहरूलाई चाहिँ प्रज्ञाको अब सहायताद्वारा मात्रै मुक्तिको कारक बनाउन सकिन्छ भनेको छ। यस सम्बन्धमा अब माध्यमिक अवतारमा यसरी बताएको छ। चन्द्रकीर्ति नामक विद्वानले चाहिँ यहाँ भन्नुभएको छ माध्यमिक अवतारमा, यो अब जसरी एउटा अब यो राम्रो अब आँखा भएको व्यक्तिले उसको मद्दतले, उसको सहयोगले चाहिँ अब जन्मदेखिको आँखा नदेख्ने अन्धाहरूको चाहिँ अब समूह, अन्धाहरूको ग्रुपलाई चाहिँ सबैलाई उनीहरूले चाहेको ठाउँमा पुर्याइदिन सकिन्छ, सकुशल उनले त्यो ठाउँमा पुर्याउन सक्छ। त्यसरी नै यो प्रज्ञाको अब सहायताले पनि यो नेत्रहीन, आँखाविहीन प्रज्ञा पारमिता, के भन्छ, दान पारमिता, शील पारमिता इत्यादि पारमिताहरूलाई चाहिँ मुक्तिसम्म डोराउँदै लैजान सक्छ भनेको छ। यसको अर्थ अब प्रज्ञा पारमिता पूर्ण गर्न सकेन भने चाहिँ अन्य अब पाँचवटा पारमिताहरूको माध्यमबाट चाहिँ हामीले मुक्ति गर्न सकिँदैन भनेको छ। अनि प्रज्ञा आफैमा महान शक्तिशाली भए तापनि दान, शील आदि पारमिताहरूको अभ्यास नगरेसम्म प्रज्ञा उत्पन्न हुन सक्दैन। यहाँ फेरि अब बुझ्नु पर्ने के छ भने अब प्रज्ञा पारमिता चाहिँ के हो, आफैमा एउटा के हो, शक्तिशाली छ हैन, तापनि दान नगरेसम्म, शील नगरे पालन नगरेसम्म, क्षान्तिको अब अभ्यास नगरेसम्म फेरि प्रज्ञा पारमिताको प्रज्ञाको अभ्यास गर्न सकिन्छ त भन्दाखेरि त्यो पनि सक्दैन भन्दछ। त्यसर्थ यिनीहरू सबै एकारमा के हुन्छ, परस्पर सहायता हुन्छ। प्रज्ञा पारमिता छैन भने दान दिनु पनि कठिनै हुन्छ, प्रज्ञा छैन भने। त्यसै गरी अब दान दिएन, शील पालन गरेन भने पनि फेरि प्रज्ञा पनि उत्पन्न हुन सकिँदैन। र कम मात्रामा पनि प्रज्ञा नभए दान, शील आदिको अभ्यास गर्न पनि सकिँदैन। त्यसै गरी दान गर्नको लागि, शील पालन गर्नको लागि पनि हामीलाई कम्तीमा भए पनि एउटा प्रज्ञा चाहिँ हामीमा चाहिन्छ भनेको छ। यदि हामीमा अब शील पालन गर्नुपर्छ अथवा दान दिनुपर्छ भन्ने सोच्न सक्ने एउटा सानो प्रज्ञा छैन भने फेरि के गर्न सक्छ, हामीले दान पनि दिन सक्दैन अनि शील पनि पालन गर्न सक्दैन। तसर्थ प्रज्ञा चाहिँ एकदमै महान भनेर चाहिँ बुझ्नुपर्छ। अनि त्यो प्रज्ञाले सम्पूर्ण पाप र आवरणलाई जलाई नष्ट गरिदिन्छ अनि सर्व वस्तुको यथार्थ बोध हुन्छ। अनि यसरी अब सानो दान, सानो प्रज्ञाको अब माध्यमले गर्दा अब दान पारमिता पूर्ण गरेर, शील पारमिता, त्यसै गरी अब शान्ति, वीर्य अनि ध्यान पारमिता पूरा गरेपछि हामीमा एउटा पूर्ण रूपको एउटा ज्ञान उत्पन्न हुन्छ, प्रज्ञा उत्पन्न हुन्छ। र त्यो प्रज्ञाले चाहिँ के गर्छ, पाप र आवरणहरू सबैलाई नष्ट पारिदिन्छ र सबै पाप र आवरणहरू नष्ट भएपछि के हुन्छ, हामी स्वतः मुक्त हुन्छ भनेको छ। अनि बुद्धचर्या अवतारमा यसरी बताएको छ, प्रज्ञाका लागि भगवान बुद्धले दान आदि पारमिताहरूको व्याख्या गर्नुभएको छ। यो दान दिनुपर्ने, शील पालना गर्नुपर्ने इत्यादि जति पनि पारमिताहरू छ, ती पारमिताहरू चाहिँ के को लागि हो भन्दा चाहिँ प्रज्ञा उत्पन्न गर्नको लागि हो भनेर चाहिँ भगवान बुद्धले व्याख्या गर्नुभएको छ भनेर चाहिँ भन्नुभएको छ। जति पनि अब दान गर्ने, शील पालन गर्ने इत्यादि सबै के को लागि हो भन्दा चाहिँ प्रज्ञा उत्पन्न हुन लागि हो भनेर छ। अब प्रज्ञा तीन किसिमको हुन्छ। के हो भन्दा चाहिँ एउटा लौकिक प्रज्ञा, एउटा हीन लोकोत्तर प्रज्ञा र महालोकोत्तर प्रज्ञा भनेको छ। अब लौकिक प्रज्ञा भनेको चाहिँ यो संसारिक प्रज्ञा, सांसारिक ज्ञान के भन्दा चाहिँ चिकित्सा विज्ञ, शब्द विज्ञ, शिल्प विज्ञ इत्यादि अध्ययन गरेर लाभ गर्ने प्रज्ञा हो भनेको छ। अब हामी सानोमा बचपनमा केही जानेको हुँदैन, केही सिकेको हुँदैन, केही थाहा हुँदैन, तर पढ्दै गएपछि सिक्दै गएपछि के हुन्छ, अब चिकित्सा विज्ञ, अब डक्टरी अब विज्ञ सिक्ने हो कि भने डक्टरको ज्ञान प्राप्त गर्न सक्छ। अनि शब्द सिक्यो भने फेरि शब्द रूपीको अब के हुन्छ, ज्ञान पालन गर्न सक्छ हामीले। विभिन्न किसिमको अब शिल्प कलाहरू सिक्यो भने त्यस्तै ज्ञानहरू चाहिँ त्यसकै प्रज्ञा हामीले उत्पन्न गर्न सक्छ। त्यसै गरी अब हामीले अब काठको मिस्त्रीको सिक्यो भने काठ मिस्त्रीको ज्ञान प्रज्ञा उत्पन्न हामीले प्राप्त गर्न सक्छ। त्यसै गरी अर्को अब जुनै क्षेत्रको अब ज्ञान सिक्छ त्यसको हामीले प्रज्ञा चाहिँ प्राप्त गर्न सकिन्छ। यो प्रज्ञाहरू चाहिँ के हुन्छ, सबैलाई लौकिक प्रज्ञा भन्छ। जति पनि यो अब वैज्ञानिकहरूले बनाएको जति पनि चिजहरू छ अथवा यो डक्टरको प्रज्ञा अनि इन्जिनियरको प्रज्ञा, जति पनि यो संसारमा महान मान्ने प्रज्ञाहरू छ, योहरू सबै के हो, लौकिक सांसारिक प्रज्ञा हो भनेको छ। अर्को छ हीन लोकोत्तर प्रज्ञा। लोकोत्तर प्रज्ञा हो तर अलिकति सानो कम्ती छ। त्यसलाई के भन्छ, पञ्च उपादानहरू अथवा रूप, वेदना, संज्ञा, संस्कार र विज्ञानलाई चाहिँ अशुचि, अनित्य, दुःख र अनात्माको रूपमा बोध गर्न सक्ने सर्वक र प्रत्येक बुद्धको प्रज्ञा भनेको छ। एउटा प्रज्ञा चाहिँ के छ भन्दा चाहिँ यो हाम्रो भएको, हामीमा भएको पञ्चस्कन्धलाई चाहिँ के हो, पञ्चस्कन्ध चाहिँ स्वाभाविक रूपले सफा होइन रहेछ, यो चाहिँ अशुचि फोहोर मैलाले भरेको रहेछ भन्ने कुरा बुझ्न सक्ने। अनि यो चाहिँ नित्य होइन रहेछ, यो चाहिँ अनित्य रहेछ, यसमा चाहिँ सुखको केही छैन रहेछ, यो चाहिँ दुःखै दुःखले भरिपूर्ण छ। अनि यो पञ्चस्कन्धमा चाहिँ के हो, आत्मा भन्ने चिज पनि छैन रहेछ, यो चाहिँ अनात्मा रहेछ भन्ने जुन ज्ञान बोध गर्न सक्ने ज्ञान छ, बोध गर्न सक्ने जुन प्रज्ञा छ, यसलाई चाहिँ हामीले हीन लोकोत्तर प्रज्ञा भन्छ। यो चाहिँ सर्वज्ञान र प्रत्येक बुद्ध ज्ञानको प्रज्ञाहरू। अर्को अब छ महालोकोत्तर प्रज्ञा छ। सर्व वस्तुहरू प्राकृतिक स्वभावले नै अनुत्पन्न, निराधार अनि निर्मल र शून्यताको रूपमा बोध गर्न सक्ने महायानीहरूको प्रज्ञा हो भनेको छ। अब महालोकोत्तर प्रज्ञा चाहिँ कस्तो हो भन्दा चाहिँ यो संसारको जति पनि वस्तुहरू छ, यो वस्तुहरू चाहिँ प्राकृतिक स्वभावले नै के हो, अनुत्पन्न अथवा उत्पन्न हुँदैन। यो उत्पन्न हुने वस्तु के पनि छैन। अघि माथि बताएको जस्तै स्वयं आफै उत्पन्न पनि हुँदैन, अरूबाट पनि उत्पन्न हुँदैन, दुवै अरू र आफू दुवै मिलेर पनि उत्पन्न हुँदैन, फेरि बिना कारण पनि उत्पन्न हुँदैन भन्ने खालको जुन बोध गर्न सक्छ त्यसलाई चाहिँ अनुत्पन्न प्रज्ञा भन्छ। त्यसै गरी संसारको सबै वस्तुहरूको चाहिँ कुनै पनि आधार छैन रहेछ, सबै यो निधार रहेछ भनेर बुझ्न सक्ने, यो सबै निर्मल स्वच्छ रहेछ। त्यसै गरी कुनैको पनि सार तत्त्व छैन, सबै शून्यता रहेछ भनेर बोध गर्न सक्ने जुन महायानीहरूको प्रज्ञा छ यसलाई चाहिँ महालोकोत्तर प्रज्ञा भनिन्छ। यसलाई बुद्धिपात प्रतिममा यसरी बताएको छ, स्कन्ध, धातु र आयतनलाई अनुत्पन्न ठाने ती सबै स्वभावले नै शून्यता छन् भनेर बोध गर्न सक्नेलाई नै प्रज्ञा भनिन्छ। प्रज्ञा भने चाहिँ समग्रमा भन्दा चाहिँ यो संसारको सबै वस्तुहरू चाहिँ के हो, उत्पन्न नहुने होइन, यो सबै शून्यता रहेछ, प्राकृतिक स्वभावले नै यो निस्वभाव रहेछ, निधार रहेछ, यसको कुनै पनि सार तत्त्व छैन रहेछ भन्ने बोध गर्न सक्नेलाई के भन्छ, प्रज्ञा भन्छ भनेर चाहिँ बताएको छ। अनि मुक्तिको मार्गक्रममा हामीले दुई अनात्माहरूलाई पूर्ण रूपले बोध गर्नुपर्छ। अब हामी मुक्तिको मार्गमा लागेपछि मुक्ति प्राप्त गर्नको लागि चाहिँ हामीले पूर्ण रूपमा चाहिँ के गर्न सक्नुपर्छ भन्दा चाहिँ दुईवटा अनात्माहरू छ, पुद्गल अनात्मा र धर्म अनात्मा भनेर यो दुवैलाई चाहिँ हामीले पूर्ण रूपले बोध गर्न सक्नुपर्छ भनेको छ। अब यसको लागि सबैभन्दा पहिले दुई आत्मा भनेको के हो भनेर बुझ्नुपर्छ। अब पुद्गल अनात्मा र धर्म अनात्मा भन्छ, त्यसलाई के हो भनेर चाहिँ बुझ्न सक्नुपर्छ। अब पहिले पुद्गल आत्मा भनेको चाहिँ के हो भन्दा चाहिँ चेतनाले युक्त उपादान स्कन्धको सन्तति अथवा निरन्तर हुन्, जो सधैँ उफ्रिरहन्छ, चलिरहन्छ र प्रमादी भइरहन्छ। अब पुद्गल आत्मा चाहिँ अनात्मा रहेछ भन्ने बुझ्नको लागि पहिले पुद्गल अब यो प्राणीको आत्मा भने चाहिँ के रहेछ भन्ने कुरा बुझ्नुपर्छ। यसमा चाहिँ बताएको छ अब यो चेतनाले युक्त भएको अब उपादानहरू अथवा हाम्रो यो जो पञ्चस्कन्धहरू छ यो सधैँ निरन्तरता, यिनीहरू चाहिँ सधैँ अब यताउता उफ्रिने, चलिरहने अनि सदैव प्रमादी भइरहने चिजहरू हो। यो चिजलाई चाहिँ हामीले प्राणी आत्मा अथवा पुद्गल आत्मा भनेर चाहिँ भनिरहेको छ। सूत्रमा भनेको छ यही सन्ततिलाई पुद्गल भनिन्छ, जो अत्यन्तै चञ्चल हैन, कुटिल र प्रमत्त भइरहन्छ। अब प्राणीको अब आत्मा अथवा पुद्गल आत्मा भनेर चाहिँ केलाई भनिन्छ भन्दा चाहिँ यसलाई भन्छ जो चाहिँ सधैँ अब चञ्चल भइरहन्छ, कुटिल भइरहन्छ अनि प्रमाद भइरहन्छ भनेको छ। यसलाई नित्य र एक ठानेर ग्रहण गरिसकेपछि म अथवा आत्मा भन्ने सम्झेर यसैलाई बेसरी टाँसिन्छ। अब जो सधैँ अब यताउता चञ्चल भइरहन्छ, निरन्तर चलिरहेको हुन्छ, उफ्रन्छ, प्रमाद भइरहन्छ, यसलाई नै के सम्झिन्छ? नित्य हो अथवा यो नै एक चिज हो, एउटै मात्र चिज हो ठानेर यसलाई ग्रहण गर्छ, धारण गर्छ। अनि पछि के हुन्छ? म भनेर चाहिँ अथवा आत्मा भनेर सम्झिन्छ। अनि यसमा नै के हो? म भनेर चाहिँ हामीले बेसरी टाँसिन्छ भनेको छ। त्यसैले गर्दा नै क्लेशहरू उत्पन्न हुन्छ। अघि भने जस्तै फर्स्ट पहिलोचोटि म भनेपछि के हुन्छ? अनि विभिन्न किसिमको रिस, राग, मोह इत्यादि क्लेशहरू सबै उत्पन्न हुन्छ। अनि क्लेशले गर्दा अकुशल कर्म गरिन्छ। त्यही अब रिस, राग, मोहले गर्दा नै के हुन्छ? अकुशल कर्महरू गरिन्छ, जसको फलस्वरूप दुःखको रूपमा पैदा हुन्छ भनेको छ। तसर्थ सारा दुःखहरूको मूल जरा नै के हो? पुद्गल आत्मा हो भनेर चाहिँ बुझ्नुपर्छ। त्यही भएर चाहिँ हामीले यो संसारमा दुःख पाउनुको मूल जरा नै के रहेछ भन्दा चाहिँ मोह भन्ने चिज रहेछ भनेर चाहिँ बुझ्नुपर्छ। र दुःखबाट मुक्ति हुन लागि मोह भन्ने जुन चिज धारण गरेको छ त्यसलाई चाहिँ हामीले त्याग्न सक्नुपर्ने रहेछ भनेर चाहिँ बुझ्नुपर्छ। यसलाई प्रमाणवर्तिकामा यसरी पुष्टि गरेको छ अरे। अब मोह भएपछि अरूको संज्ञा पनि हुन्छ। अब मोह भनेपछि तो पनि भन्ने हुन्छ। अनि यही अब मोह र तो भनेर अब विविध अब छुटाएपछि के हुन्छ? अनि रिस, राग, आसक्तिको उत्पन्न हुन्छ। अनि यिनीहरूको अन्तरले गर्दा सबै दोषहरू पनि उत्पन्न हुन्छ। अनि मोह, तो हैन, मोह राम्रो तो नराम्रो भन्नु थालेपछि के हुन्छ? सबै अकुशल कर्महरू यसबाटै उत्पन्न हुन्छ भनेको छ। यसरी अब अस्तित्वविहीन आत्मालाई ग्रहण गरेर हामीले अनादिकालदेखि यस संसारमा विभिन्न दुःख भोगिरहेको छ। यसरी अब अस्तित्वहीन, कुनै सारहीन, अब सार तत्त्व नभएको, निराधार, कुनै आधार नभएको चिजलाई चाहिँ हामीले मोह भनेर चाहिँ ग्रहण गरेर अनादिकालदेखि अहिलेसम्म दुःख भोगिरहेको छ। अब हुन पनि हो नि, अब यो टाउकोदेखि खुट्टासम्म मोह भन्ने चिज कहाँ जहाँ खोजे पनि पाउने होइन। यही नपाउने चिजलाई हामीले के गर्छ? मोह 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 भनिरहेको छ। अनि यसले गर्दा नै के गर्छ? अनादिकालदेखि संसारमा दुःख भोगिरहेको छ। अब यस आत्मालाई प्रतिबन्ध नगरेसम्म यो क्रम जारी रहन्छ। जबसम्म यो आत्मा मोह भन्ने चिजलाई हामीले रोक्न सक्दैन, नाश गर्न सक्दैन, तबसम्म त यो दुःख त निरन्तर चलिरहनेछ भनेको छ। त्यसैले दुःखबाट मुक्त हुनको लागि यसलाई प्रतिबन्ध गर्नुपर्छ। त्यही कारणले गर्दा चाहिँ यदि दुःखबाट मुक्त हुन चाहनुहुन्छ भने यो मोह भन्ने चिजलाई चाहिँ हामीले प्रहार गर्नुपर्छ, त्याग्नुपर्छ भनेको छ। यो आत्मग्रह परमार्थ सत्यको विपरीत हो, किनकि यो म भन्ने चिज हाम्रो हात खुट्टा इत्यादि कुनै पनि अङ्ग प्रत्यङ्गमा कहीँ पनि भेट्दैन। यो म भन्ने चिज चाहिँ के हो? पारमार्थको सत्यको विपरीत हो अरे। वास्तविक कुराकोबाट विपरीत यो वास्तविक कुराबाट एकदमै टाढाको कुरा हो, विपरीत कुरा हो। त्यसर्थ यो म भन्ने चिज चाहिँ हात खुट्टा आँखा मुख जहाँ खोज्यो भने कुनै पनि शरीरको कुनै पनि अङ्ग प्रत्यङ्गमा कहीँ कतै भेट्दैन। यसर्थ यो पुद्गल आफै सिद्ध नभई भ्रमित मनले आरोपित नाम मात्रै हुन्। त्यही कारणले गर्दा यो म भन्ने चिज चाहिँ आफैमा सिद्ध नभएको यो चाहिँ एउटा हाम्रो भ्रमित मनले, हाम्रो भ्रमले यता उता उसलाई आरोप गरेर नाम दिएको मात्र हो। म भन्ने चिज चाहिँ सपनामा बाघ देखे जस्तै भनेको छ। यो यस्तो खालको रस भन्ने चाहिँ बोध हुन सक्यो भने त्यसलाई के भन्छ? पुद्गल अनात्माको बोध हुनु भनिन्छ। अनि यसै गरी धर्म अनात्मालाई बोध गर्न सकिन्छ, यसलाई शून्यता पनि भनिन्छ। अनि शून्यता भनेको सर्वधर्मको सत्यता र वास्तविकता रूपले चिन्नु अथवा बुझ्नु हो। अब धर्म अनात्मा भनेको चाहिँ के हो भन्दा चाहिँ यसरी अब पुद्गल अनात्मालाई चाहिँ हामीले बोध गर्न सक्यो भने के गर्छ? धर्म अनात्मालाई पनि बोध गर्न सकिन्छ भनेको छ। यसलाई चाहिँ अब धर्म अनात्मालाई चाहिँ अब शून्यता पनि भन्छ हैन, विभिन्न किसिमको अब यसलाई पनि नाम दिएको छ। अनि शून्यता भनेको चाहिँ के हो भन्दा चाहिँ सबै वस्तुहरूको सत्यता अथवा वास्तविक रूपलाई चिन्नु भनेको छ। अब अहिलेसम्म चाहिँ हामीले कुनै पनि वस्तुको वास्तविक सत्यता चिन्न सकेको छैन, त्यही भएर हामीले शून्यताको बोध गर्न सकिँदैन। त्यही भएर हामी जुनै पनि वस्तु देखेपछि हामी के हुन्छ, आसक्ति पैदा हुन्छ, एट्याचमेन्ट हुन्छ, आफूलाई मन पराउँछ, चाहियो भन्छ। अनि त्यो चिज पाउन लागि विभिन्न किसिमको कुशल अकुशल कर्महरू गरी पठाउँछ। अनि के हुन्छ, फेरि संसारमै दुःख भोग्नुपर्ने हुन्छ। अन्त अँधेरी रातमा बत्ती बाल्दा सबै अन्धकार आफै हटेर नाश भए चाहिँ शून्यताको बोध भएमा सारा क्लेशहरू आफै हटेर नाश हुन्छ। अब अँधेरो रातमा चाहिँ बत्ती बाल्यो भने सबै अब अँधेरोहरू हटेर अब उज्यालो हुन्छ नि होइन। त्यस्तै प्रकारले हामीले पनि शून्यताको बोध गर्न सक्यो भने के हुन्छ, यो पाप आवरणहरू सबै, क्लेशहरू सबै के हुन्छ, नष्ट भएर जान्छ भनेको छ। अनि अकुशल कर्महरू सञ्चय हुँदैन। अब जब क्लेश नै छैन भने के हुन्छ, हाम्रोमा क्लेश, रिस, राग, मोह छैन भने अकुशल कर्महरू पनि हामीले गर्दैन, सञ्चय हुँदैन। अनि दुःख पनि उत्पन्न हुँदैन। अब अकुशल कर्म सञ्चय नगरेपछि दुःख उत्पन्न हुने कुरा पनि आएन र दुःखबाट हामी मुक्त हुन्छ। अनि दुःखबाट मुक्त हुन नै के हो, संसारको दुःख, संसारबाट मुक्त हुनु हो भनेको छ। दुःखबाट मुक्त हुनु नै के हो, संसारबाट मुक्त हुनु हो भनेको छ। अब हामीले संसारबाट मुक्त हुन चाहेको छ, दुःखबाट मुक्त हुन चाहेको छ। अब दुःखबाट मुक्त हुनलाई के गर्न सक्नु पर्यो, पहिले हामीले क्लेशहरू त्याग्न सक्नु पर्यो, अकुशल कर्म त्याग्न सक्नु पर्यो। अकुशल कर्महरू त्याग्नको लागि के गर्नु पर्यो, क्लेश, रिस, राग, मोह इत्यादि त्याग्न सक्नु पर्यो। अब रिस, राग, मोह इत्यादि क्लेशहरू त्याग्नको लागि हामीले सबभन्दा अगाडि के गर्न सक्नु पर्यो, मोह भन्ने चिजलाई त्याग्न सक्नु पर्यो। यसरी हामी जाँदै गर्दा सबैभन्दा त्याग्नुपर्ने कुरो त केलाई भेट्छ भन्दा चाहिँ मोह, मोह भनेर यो अस्तित्वहीन, निराधार, निस्सार यो आत्मग्रहलाई चाहिँ त्याग्नु पर्ने रहेछ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि प्रज्ञा पारमिताको फल, अब यसरी अब सबै वस्तुहरूको सत्यता वास्तविक नै अब बुझ्न सक्ने होइन, शून्यताको बोध गर्न सक्ने, सबै वस्तुको प्राकृतिक स्वभाव बोध गर्न सक्ने अब यो प्रज्ञा पारमिताको अभ्यास गरेको फल चाहिँ के छ भन्दाखेरि चाहिँ यस लोकको सबै सुख सुविधाहरू प्राप्त हुन्छ। यस्तो खालको प्रज्ञा हामीमा पायो भने के हुन्छ, यस लोकमा अब संसारको जति पनि सुख सुविधाहरू छ सबै हामीले सजिलै प्राप्त गर्न सकिन्छ भनेको छ। अब उसले मोह भन्ने चिज नै त्याग्न सकेपछि त अब सुख सुविधा त त्यतिकै पाइहाल्यो नि होइन। अनि अन्तमा के हो, अनुत्तर सम्यक सम्भूति पनि प्राप्त गर्न सक्छ। त्यति मात्र होइन, अन्तमा गएर उसले सम्यक सम्बुद्धको पद पनि प्राप्त गर्न सकिन्छ। सूत्रमा बताएको छ, हे मञ्जुश्री, प्रज्ञा पारमिताको अभ्यास गर्ने महाबोधिसत्वले तुरुन्तै मुक्ति प्राप्त गर्न सक्छ। बुद्धले चाहिँ मञ्जुश्रीलाई सम्बोधन गर्दै भन्नुभएको छ, हे मञ्जुश्री, जो बोधिसत्व छ, जसले चाहिँ अब प्रज्ञा पारमिताको अभ्यास गर्छ त्यो बोधिसत्वले चाहिँ तुरुन्तै के हो, मुक्ति प्राप्त गर्न सकिन्छ है भनेर चाहिँ बताउनु भएको छ। त्यसर्थ हामीले पनि अब मुक्ति प्राप्त गर्नको लागि चाहिँ के गर्नु पर्यो, यसरी शून्यताको बोध गर्न सक्ने अथवा संसारको सबै वस्तुहरूको वास्तविक स्वभाव के हो चिन्न सक्ने प्रज्ञा चाहिँ हामीले जगाउनु पर्यो। त्यो जगाउनको लागि अब हामीले के गर्नुपर्छ, आत्मग्रहलाई चाहिँ त्याग्नु पर्यो। म, मेरो, तिमी, तेरो भन्ने जुन विचारहरू छ ती विचारहरू चाहिँ हामीले त्याग्न सक्नुपर्छ। र यसलाई हामीले अब हामी जस्तो मान्छेले त कहाँ यसो गर्न सक्ला भनेर नसोचिकन हामीले पनि अब दैनिक रूपमा चाहिँ यसरी क्रमशः अभ्यास गर्दै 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 गयो भने एक दिन नसक्ने कुरो चाहिँ कदापि होइन। बुद्धले पनि यसरी गर्दै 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 गयो, अन्तमा उहाँले म भन्ने चिज छोड्न सक्यो। म भन्ने चिज छोड्न सकेपछि उहाँले दरबार छोड्न सक्यो। दरबार छोड्न सकेपछि ध्यान गरेर अन्तमा के भयो, यो संसारको दुःखबाट उहाँ मुक्ति हुनुभयो। त्यसर्थ हामी पनि संसारको दुःखबाट मुक्ति हुन चाहन्छौँ भने यस्तो खालको प्रज्ञा जगाउने हामीले अभ्यास चाहिँ गर्नुपर्छ भन्ने सल्लाह सुझावको साथ यतिमै राख्छु आजलाई। धन्यवाद।